कस्तो दामी सर्ट आएको क्या।
तारकेश्वर 2 का मिसन श्रेष्ठको माले गोरु र नीलकण्ठ 1
व्यक्तित्व आजको यस कार्यक्रमका प्रमुख अतिथि
माघे संक्रान्ति मेला यो ऐतिहासिक
फेरि मैले धन्यवाद भन्न चाहेँ। अब केही पछि जागिर हुँदा हुँदै पनि आफू कार्यव्यस्ततालाई बिदा लिएर बिदा मिलाई मिलाई बेत्रावतीको युवाहरूलाई भलिबलसँग चिनाउनको निमित्त गोसाई रामहरि न्यौपाने रेडियो चिन्तेश्वर, अतिथिको रूपमा पत्रकार गीता न्यौपाने रेडियो लाङटाङ, अतिथिको रूपमा पत्रकार जगदीश कुमार नुवाकोट अनलाइन खबर, अतिथिको रूपमा पत्रकार श्रीराम अधिकारी। घाँसपासको व्यवस्था मिलाएर, पराल घाँसको व्यवस्था मिलाएर।
मान्छे त भागा भाग त्यहाँ डेन्जर हुँदो रहेछ है त्यहाँ त्यो एरियामा।
प्रमुखज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रममा पाल्नुहुने विशिष्ट व्यक्तित्वहरूलाई प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा हार्दिक स्वागत गर्दै मेरो।
आजको यस ऐतिहासिक माघे सङ्क्रान्ति गोरु जुधाई महोत्सवमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि रणनीति तय गर्ने माहौल वातावरण सृजना भइरहेको छ।
कस्तो दामी सर्ट आएको क्या।
तारकेश्वर 2 का मिसन श्रेष्ठको माले गोरु र नीलकण्ठ 1
व्यक्तित्व आजको यस कार्यक्रमका प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि नुवाकोट जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख श्री राजेन्द्र विक्रम सिंह ठकुरीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिका आसन ग्रहण गरिदिनु हुनका लागि
यो पुल अत्यन्त अति आवश्यक भएको हुनाले गर्दाखेरि यो पुललाई प्राथमिकता।
सम्पूर्णमा मेरो तर्फबाट र यो पार्टीको तर्फबाट सुरुवात हुन्छ, तर त्यसको पुरा हुने छैन। पुरा भएको उत्पादन र संस्कृति र पर्यटनलाई जोड्ने हिसाबले गर्न सक्यो भने मात्रै यो मेला भव्य र सभ्य हुन सक्छ। म यति कुरा भन्दै धेरै कुरा नराखिकन।
माघे संक्रान्ति मेलाको अवसरमा आजको यहाँका मुख्यमन्त्री माननीय बहादुर सिंह लामा, प्रदेश सांसद रमेश कुमार महतज्यू, त्यसै गरेर मञ्चमा आसीन सुरक्षाकर्मी मित्रहरू, यस मेलालाई सभ्य र भव्य बनाउनका लागि देशका विभिन्न भूभागबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू सबैमा स्वागत एवं हार्दिक अभिवादन व्यक्त गर्दछु। माघे संक्रान्ति मेला यो ऐतिहासिक पर्व हाम्रा अग्रज र पूर्वजहरूले हाम्रो सरकारका मन्त्रीहरूलाई जोरदार माग गर्दछु।
दिलाउन गोरु जुधाई मेलाको सुरुवात गरिएको किंवदन्ती रहेको छ। यो ऐतिहासिक महोत्सवले संस्कृतिको जगेरा साथै पर्यटन प्रवर्धनमा योगदान पुर्याउने विश्वास लिएको छु।